लु केटा हो, केटी हो, भन्नु है। घोडा को कोलाई चाहियो? घोडा को कोलाई चाहियो भन्नु। घोडा चाहियो भने चाहिँ यहाँ छ। यी this one घोडा चाहियो भने भन, म साइकलमा हालेर ल्याइदिनु सक्छु। आम्मा, यति साह्रो दिनु पऱ्यो नि त धम्की चाहिँ। म अब सिक्किमबाट आएको होइन, सिक्किममा चाहिँ बट्टङ टङ आमामामा, म चाहिँ हत्तु होस् न हौ, thank you भन्दा भन्दा हत्तु होस् न हौ ल। त्यस्तो खालको सेयर गर्नु पऱ्यो है। ल, good night guys. So welcome back to my YouTube channel once again. अब हामी जान आँटेको छ, यहाँदेखि निक्लिन आँटेको थियो नि त। अब यो हामी सुतेको थियो यहाँ, अनि यहाँदेखि हाम्रो भैयाजीहरू निक्लिसक्यो। र हेर्दै गर्नुहोस् तपाईँहरू होइन, तपाईँहरूको माया तपाईँहरूको सपोर्ट चाहिएको छ। अनि यहाँदेखि चाहिँ अब हिँड्न आँटेको। तपाईँहरूले बाटो देख्नु सक्नुहुन्छ है। हामी चाहिँ हिजो कस्तो जग्गामा आएर चाहिँ बसेको थियो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् बाटोहरू नि एकदम बबाल अफरोडिङ गर्ने छ नि झन् त, के गर्नु, यसरी डराउँदै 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 लाँदैछ। ओम नमः शिवाय बाबुजी, ओम नमः शिवाय। यहाँदेखि चलाएरै जाने। Where I kept my glass भन्दाखेरि चाहिँ ए झुन्डै पो रहेछ रहेछ। ओ भाइ, ओ भाइ, ओ भाइ, कता उकालो हो कि ओह्रालो हो? उकालो ल, ए उकालो लाग्नु छ। यहाँदेखि त एक एक चढ्नु पर्ने। चढ्यो चढ्यो चढ्यो, यहाँदेखि उकालो चढ्छ। ओ भाइ, चढ्यो चढ्यो चढ्यो। ओहो, उठेर चढाउनु पर्ने हो यसरी। ओ भाइ, ओहो ओहो, हो गया ना हावा टाइट। ओहो, बाइकहरू साह्रो पर्ने जग्गामा चाहिँ साइकल कुदाउँदा हुन्छ। ओ भाइ, हुँदैन हुँदैन हुँदैन, हेट, यसरी लानुपर्ने रहेछ। हो। र देख्नु सक्नुहुन्छ तपाईँहरूले, हामी चाहिँ उकालै उकालो छ, उकालो उकालो, यत्रो ओह्रालो छ। अनि अझ यस्तो उकालो गलेर सानो भयो, झन् झन्डै खुन निक्ल्यो मुखबाट यो उकालो चढ्दाखेरि त यार।
चल नहीं पाएगी।
र फाइनली हामी आइपुगेछौँ। यो यहाँदेखि आएको हामी त्रिवेणी सङ्गमदेखि चाहिँ यस्तो उकालो चढेर चाहिँ आएको होइन। हिजो चाहिँ यस्तोबाट त यहाँदेखि चाहिँ सर्टै यस्तो टर्निङ लिएर गएको थियो नि त। आज चाहिँ यहाँदेखि त्रिवेणी सङ्गमदेखि सिधै जानुपर्ने भयो। यो बाटो भएर सिधै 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 कता पुगिन्छ, पुगिन्छ, पुग्नु चाहिँ पुगिन्छ, कता पुगिन्छ त्यो चाहिँ थाहा छैन। जाँदैछौँ, अरू हेर्दै गर्नुहोस् हाम्रो भिडियो होइन, अनि सपोर्टहरू गर्नुहोस् हामीलाई ल। यो मेरो साइकल पनि यस्तो सबै ब्यानर स्यानर पनि सबै चोरी भएर होइन, झन्डा पनि चोरी भएर, सबै चोरी भएर, लाइट चोरी भएर साह्रै हरेस लाग्दो देख्दो रहेछ अब त। हामी सिधै जाँदैछौँ होइन, यो सिधै बाटो रहेछ, तर उकालोको यस्तो डर लाग्दो रहेछ कि यो पाहाडमा पनि मान्छे हिँडिरहेको नि हौ यार। यस्तो पाहाडमा बाटो पनि रहेछ यार, बाटो पनि छ, मान्छे पनि हिँड्दैछ ऊ माथि कहाँ हिँड्दो रहेछ हौ। अब घरिघरि चाहिँ नि फोटोमा देखेको थिएँ नि त, फोटो पिक्चरतिर देखेको थिएँ नि त लद्दाखको सिनहरू, त्यस्तै लाग्छ घरिघरि त यार, हो क्या हो जस्तो पनि लाग्छ घरिघरि, तर होइन उत्तराखण्ड हो यो, यस्तो छ नि त हो। यस्तो सिनहरू आउनु थालेछ, हेर्दै हेर्दै जानु होला नि है, तिमीहरूलाई पनि देखाउँदै देखाउँदै जान्छु नि त। अनि के गर्दैछौ? ठिकै छ होला नि सबैजना है, हालखबरहरू ठिकै होला सबैको, एकदम बबालै छ होला नि त। हामी पनि यहाँ बबालै छ अहिलेसम्म होइन, by the bless of God अहिलेसम्म ठिकै छ हामीहरू। अनि तिमीहरू पनि राम्रै छ होला, यस्तो हेर्दा त सबै राम्रै छ जस्तो लाग्यो है। मजाले फिट एन्ड फाइन बस्नु है। अब अगस्त पनि आउँदैछ हो गाइस, अनि सबैजना रेडी है। अब चाहिँ मार्च पास्ट खेल्नेहरू मार्च पास्ट खेल्नुपर्छ, अनि फुटबल खेल्नेहरू फुटबल खेल्नुपर्छ, अरू डान्स गर्नेहरू त नाच्नु पऱ्यो नि त। हिमालयलाई ढाक्यो कान्छा भनेर नाच्नु पऱ्यो नि अन्त यार।
कि नाइ मलाई थाहा छैन भन्दै नाच्नु पऱ्यो नि त। सबैजना रेडी हुनु पऱ्यो है। यो अगस्तमा चाहिँ फाँडिदिनु, बब्बाल आग लगाएको थियो कि आग लगाएको थियो, आग लगाएको थियो गर्नुपर्छ नि फेरि। यो बाटो यस्तो छ नि त। ऊ यहाँ हेर्नु नि, ऊ यहाँ ऊ। लु, कस्तो खालको हौ? पाँचवटा घर, छवटा घर मात्रै छ। पिस चाहिँ पिस। पढन्तेहरूको लागि चाहिँ यो घर ठिकै छ, तपाईँहरूको लागि चाहिँ यो घर ठिकै छ हो, मेरो लागि चाहिँ उहुँ। पढन्ते होइन नि त। पढन्ते भएको भए त अहिले म पढिरहेको हुन्थेँ होला नि त। कहाँ अनि यसरी घुम्थेँ होला त म यार। हिजो चाहिँ ओह्रालो, यस्तो ह्याप्पी ओह्रालो भेटेको थिएँ कि, ओह्रालो ह्याप्पी भेट्दाखेरि चाहिँ ब्रेक डरलाग्दो लगाएको थिएँ नि त। अहिले त ओह्रालो पनि कुद्दैन साइकल। ओहो, ओह्रालो पनि कुद्दैन। ओहो।
आवाज से बात करो अभी सीधा।
किधर जा रहे हो बाबा जी? किधर जा रहे हो? ऊपर। केदार जा रहे हो आप? नीचे से जा रहे हो तो? नीचे से जा रहे हो तो? घूमने जा रहा है, केदार से आया है यार। उकालोको देख्न सक्नुहुन्छ। ट्याक टुक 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 गरेर बात मार्दै थियो। अब नेपाली त बुझ्दैन, त्यही भएर हिन्दीबाट बात मारेको होइन। आजको चाहिँ भ्लग चाहिँ नेपालीबाट हो नि त। यस्तो यस्तो जग्गामा पनि घर बनिन्छ यार। म त सिमेन्ट कहाँबाट लानु, बलुवा कहाँबाट लानु यार, यत्रो जग्गामा। आयो त ठिकै छ, ऊ माथि डाँडामा। ओ भाइ, र फेरि तपाईँहरूले देख्न सक्नुहुन्छ है, अब यहाँ देख्नुहोस्, हेर्नुहोस्, यो फेरि दुईवटा पहाड, पहाड, पहाडको बिचमा चाहिँ जानुपर्ने रहेछ यो जग्गा। यहाँबाट चाहिँ सिधै जानुपर्ने रहेछ हो। म त यस्तो सम्झेको थिएँ, यहाँदेखि फेरि उकालै होला भनेको त होइन रहेछ। यो दुईवटा पहाडको बिचबाट जानुपर्ने रहेछ। रोडको कन्डिसन चाहिँ यस्तो छ, रोड चाहिँ बबाल छ, तर पहिरो चाहिँ यस्तो डरलाग्दो ल्यान्डस्लाइडहरू चाहिँ पुरा हुँदो रहेछ है। अनि के गर्दैछ तपाईँहरू? एकदम ठिकै होला नि त है, एकदम ठिकै होला। म पनि ठिकै छु अहिलेसम्म, जाति कुशल मङ्गलै छु, जाति कुशल मङ्गलै छु अहिलेसम्म। अनि यहाँको हेर्नुहोस्, रोडको बिच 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 बिचबाट जाँदैछ हामी। ए अर्कै त्यहाँदेखि पुलदेखि पो रहेछ, पुलदेखि यस्तो क्रस पो गर्नुपर्दो रहेछ है। ठिकै छ, ठिकै छ, केही छैन। अब चाहिँ फेरि ओह्रालो आयो, अनि ओह्रालो फेरि दन्किँदैछ। अघिसम्म दन्केकै थिएन नि त, अब त बान पो कुद्ने रहेछ मलाई याद भयो। मैले अघि नहेरेको नि, यस्तो हेरेँ कि टायर सट सट चेक गरेको मात्रै थिएँ कि, त्यहाँदेखि भयो नि त, त्यहाँदेखि चाहिँ दन्क्यो। अब चाहिँ हेर त, लु लु लु, टाढा टाढा। अनि तपाईँहरूलाई पनि एउटा कुरा भन्दै थिएँ नि त कि अरू जग्गाको घाम पानीहरू कस्तो चल्दैछ हौ यार। यहाँ त बब्बाल हुँदैछ, बब्बाल एकदम। अहिले भर्खर पानीले आँखामा भिजेर चाहिँ होइन, आँखामा भिजेर चाहिँ यस्तो डरलाग्दो, आँखामा पनि सबै पानी पानीमा। किन भन्दा चाहिँ मेरो चाहिँ अगाडिको मडगार्ड छैन नि त, मडगार्ड नभएको कारणले गर्दा चाहिँ पानीको बाचिटा चाहिँ यस्तो डरलाग्दो आउँछ कि आँखातिर। अहिले चाहिँ ओह्रालो चाहिँ बबाल कुद्दैछ, मलाई मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो। अरे ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाल। मन पर्यो, मन पर्यो, मन पर्यो, मलाई मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो। टर्निङहरू पनि एकदम बबाल बबाल आउँदैछ, मजामा हुँदैछ। अघि उकालो चढ्नु चाहिँ अलिक सजा भएको जस्तो लागेको थियो कि, ओह्रालो झर्दाखेरि त के भन्नु, जन्नत जन्नत फिल हुन्छ नि त हौ। अनि यस्तो ओह्रालो छ यार, यहाँदेखि पनि अब यस्तो हेर्नु, ओह्रालै ओह्रालो, वाउ। झुकेर सिक्किमहरू आइपुग्छ है फेरि जहाँको ती यार, केदारनाथ गएको मान्छे जहाँको ती आइपुग्छ है झुकेर। ओह्रालै ओह्रालो लागेको लागेछ। अगाडिको बाबाजी पनि छैन, बाबाजी पनि कता गएछ हो, अघि हराउनु भएको बाबाजी हो नि। दूर दूर तक देख्दैन त बाबालाई त, कता गयो? अहिलेसम्म त मजा आउँदै थियो ओह्रालो हो, फेरि अब तेर्सो किन अब उकालो आउँदैछ। अब यो टर्निङदेखि चाहिँ हेर्छु म के आउँदो रहेछ है। अनि पहाडीहरू चाहिँ यस्तो छ, एकदम बबाल, 100 आउट अफ 100 पहाड हो भने चाहिँ, पहाडी तपाईँहरूलाई मनपर्छ भने चाहिँ यो चाहिँ 100 आउट अफ 100 मजाको रहेछ। र जो पनि हेर्दैछ भिडियो है, तपाईँहरूले यो अगाडि पनि देख्न सक्नुहुन्छ, अगाडि पनि यस्तो खालको छ। ए, अगाडि पनि घुम्नुको लागि निक्लिनु भएको छ भने चाहिँ यता चाहिँ राफ्टिङ पनि रहेछ यहाँ पनि, अलकनन्दा रिभरमा पनि है। अनि तल गएर हुन्छ तपाईँहरू गङ्गामा पनि गर्नु सक्नुहुन्छ, अनि त्यहाँ ऋषिकेशमा पनि गर्नु सक्नुहुन्छ राफ्टिङहरू। अनि यो देख्नुहोस् तपाईँहरूले, पहाडी पहाडी, जता हेऱ्यो पहाडै पहाड। लु केटा हो, केटी हो, भन्नु है, घोडा को कोलाई चाहियो? घोडा को कोलाई चाहियो भन्नु? घोडा चाहियो भने चाहिँ यहाँ छ यी, this one घोडा चाहियो भने भन, म साइकलमा हालेर ल्याइदिनु सक्छु। आम्मा, यति साह्रो दिनु पऱ्यो नि त धम्की चाहिँ। अहिले चाहिँ नि आजको डेस्टिनेसन चाहिँ श्रीनगर थियो नि त, अनि आइपुगेँ श्रीनगर। Welcome to Srinagar लेखिरहेको छ यता होइन। अनि त्यहाँदेखि तल देख्नु सक्नुहुन्छ तपाईँहरू, तल चाहिँ पुलहरू छ, अनि माथि ड्याम पनि रहेछ। अनि यहाँबाट चाहिँ आज चाहिँ गुरुद्वारामा बसौँ भनेको। आज टाइम चाहिँ हाम्रोमा यत्रो लटक छ कि, तर द्वार चाहिँ खोलेको छैन नि त, त्यही भएर चाहिँ रोक्दै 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 जानु पर्छ। आजको काम चाहिँ के छ भन्दाखेरि चाहिँ अब गुरुद्वारे खोज्नु छ, अनि त्यहाँ बस्नुपर्ने भयो अवस्था। अगाडिबाट जानु सक्नुहुन्छ तपाईँ। तपाईँ टिटी टिटी हर्न नमारेर अगाडिबाट सट्टै निक्लेर फुट्टै निक्लेर सुट्टै जानु सक्नुहुन्थ्यो, जानु भएन, ठिकै छ। यहाँ देख्दै गरेको चाहिँ तपाईँहरूले चाहिँ श्रीनगर हो यो। यहाँनिर बसिराख्नु भएको छ श्रीनगर। अनि यहाँ चाहिँ खोज्नुपर्ने भयो हामीले, गुरुद्वारा खोज्नुपर्ने भयो आजको लागि, स्टे गर्नुको लागि, आज भोलिको लागि होइन, 2 दिनको लागि स्टे गर्नुको लागि चाहिँ गुरुद्वारा खोज्ने बेला भयो। हुन्छ म। अनि यो मेरो साइकल होइन, यो चाहिँ फुल चाहिँ कहाँबाट ल्याएको भन्दा चाहिँ रोहित भैया थियो, त्यो भैयाको चाहिँ होइन, उसको मम्मीले चाहिँ हामीलाई लगाइदिएको थियो। अनि अब माला लाएर हिँड्नु भएन होइन, सुक्छ, त्यही भएर चाहिँ मेरो चाहिँ यो थनसलाई लगाइदिएको थिएँ। अनि त्यहाँदेखि चाहिँ यो देख्नु सक्नुहुन्छ यता, अनि पछाडि देख्नु सक्नुहुन्छ हाम्रो भैया, बोले त दाजु। अनि त्यहाँदेखि सिधा यो बाटो। अब ओह्रालो पो फेरि, उकालो ओह्रालो ओह्रालो गर्दै फेरि ओह्रालो। गुरुद्वारा सिंह। ओहो। सो फाइनली अहिले हामीले रुम पनि पाइसक्यो। यो गुरुद्वारा निचे, तर हाम्रो होइन एउटा साथी, सञ्जय साथी चाहिँ भट्किरहेको छ, कता छ त्यो चाहिँ थाहा छैन हो। अब फेरि हेर्नुपर्छ एकपल्ट कहाँ छ हो। हेर्दै गर्नुहोस् होइन। अब यहाँदेखि एकैछिन कता कता अलिकति घुम्नु जानुपर्छ होला, मार्केट त घुम्नु पऱ्यो होइन। एउटा अब श्रीनगर आयो, केही त घुमेन भने पनि भएन नि त, अलिकति हेर्नु पऱ्यो, घुम्नु पऱ्यो होइन। त्यही भएर चाहिँ घुम्नु जाँदैछु है, हेर्दै गर्नुहोस्। Keep watch. अब चाहिँ हामी सुतेको गाइस होइन। अब यहाँदेखि चाहिँ यो चाहिँ आज गुरुद्वारामा बसेको थियो। अनि यहाँदेखि चाहिँ भोलि निक्लिन्छौँ हामी। अनि यहाँदेखि केदारनाथ चाहिँ लगभग 125 किलोमिटर छ, कभर हुन आँटेको छ। टाइम हाम्रोमा लट अफ छ, के गर्नुपर्ने खै कोनि हो, तर हामी जाँदैछ हो। गुड नाइट, तपाईँहरूलाई पनि गुड नाइट। ल ल सुत है अब चाहिँ, ल सुत होइन। अब हाम्रो मात्रै गुड नाइट हो, म त यो भिडियो बिहानै हाल्छु, त्यही भएर चाहिँ तपाईँहरू चाहिँ मजाले हेरिदिनुहोस् ल। अनि एउटा लाइक, एउटा सेयर, एउटा फलो चाहिँ हानिदिनुहोस्। अनि सब्सक्राइब गर्नु नभुल्नुहोस्। सेयर त झन् बटङटङ, जहाँबाट आएको त्यहाँ चाहिँ बटङटङ हुनु पऱ्यो सेयर चाहिँ ल। म अब सिक्किमबाट आएको होइन, सिक्किममा चाहिँ बटङटङ, आमामामा, म चाहिँ हत्तु होस् न हौ, thank you भन्दा भन्दा हत्तु होस् न हौ ल। त्यस्तो खालको सेयर गर्नु पऱ्यो है। ल, गुड नाइट गाइस।